दर्शकबिन, प्रहरी जवान अरब राईको श्रीमती 81 एकाएक गायब भएपछि दर्शकबिन उहाँको मम्मी र उहाँको माइती र उहाँको बुबाहरू काठमाडौँबाट रातारात यहाँ धरान आइपुगेको छ। दर्शकबिन, के आखिरी शान्ति राई गयो त कहाँ गयो र उहाँको श्रीमान पनि चिन्तितमा छ, जहाँ एक थप्पड र एक लाता हानेको भरमा आफ्नो श्रीमती आफ्नै घरबाट फुत्तै निस्केर गयो र बच्चा छ 5 वर्षको, ती बच्चाले पनि आमा खोजिरहेकी छिन् भने उहाँको श्रीमान पनि चिन्तित छ, जहाँ चाहिँ उहाँको ड्युटी प्रहरी ड्युटी पनि सायद जोइन गरेको छैन होला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी धरान 17मा आएको छौँ, जहाँ चाहिँ उहाँको माइती र बुवासँग हामी केही कुराकानी गर्न लागिरहेछौँ र शान्ति राईको विषयमा। र शान्ति राईले मोबाइल पनि हातमा नलिगएकोले उहाँहरूले आमाले भनेको छ, मेरो ज्वाइँले बा मारेर पो फ्यालो कि भन्ने खालको आरोप समेत लाउनु भ्याएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्कार, म चाहिँ रामकुमार राई, घर चाहिँ साँगुरीगढी 9 नम्बर धनकुटा पर्छ।
हजुरको नाम? हजुर हजुर
म चाहिँ जो अज्ञात रहनुभएको शान्ति राई भन्ने उहाँको चाहिँ छिमेकी दाजु।
हजुर। अब यहाँदेखि तपाईँको ज्वाइँ हो होइन?
हजुर, मेरो चाहिँ अलिकति अब शान्ति बहिनीको हिसाबले चाहिँ ज्वाइँ पनि हो, अब साइनोको हिसाबले मेरो मामालाई पर्ने भएकोले र भतिज रहेको छ, साइनो चाहिँ भतिज पनि हो।
अब खुदै उहाँ तपाईँको भतिज अथवा होइन खुदै प्रहरी रहेछ, उहाँले नै खोज्नु सक्नुहुन्थ्यो। अब मिडिया बोलायो, त्यो पनि राम्रै हो। मिडिया र प्रहरीको एक नङ र मासुको सम्बन्ध छ होइन, सारथी जस्तै हो होइन। त्यस कारणले हामीले बोलायो। अब तपाईँको छोरीचेली छैन यहाँ होइन, अब तपाईँलाई लाग्ने र तपाईँले भन्नुपर्ने के छ यहाँ?
हजुर हजुर, मेरो व्यक्तिगत धेरै कुराहरू त सम्बन्धित आमा होइन, अब बुवा पनि हुनुहुन्छ अनि सानी पनि हुनुहुन्छ, उहाँहरूले पनि बोलिसक्नु भएको छ होइन। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के लाग्छ भने अब जो अज्ञात हुनुभएको छ शान्ति बहिनी, अब यो अहिले जो हामी तपाईँ हामी भेट भएको छौँ, त्यो भेट हुनुभन्दा अगाडि पनि सामान्य रूपमा हाम्रो कुराकानी चाहिँ भएको छ। अब त्यो कुराकानी सँगसँगै अहिले मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने अब जो बहिनी अज्ञात हुनुहुन्छ उहाँले भतिज वा ज्वाइँ भनौँ होइन, उहाँले जो हामी बिचमा प्रतिक्रिया दिनुभएको छ वा एउटा अनुरोध गर्नुभएको छ, हप्ता दिनसम्मको चाहिँ समय मलाई दिनुहोस्, त्यो समयभित्र म जसरी पनि ल्याउन तयार छु, भएन भने बाँकी प्रक्रिया के गर्नुपर्ने छ हामी दोहोरो बसेर गरौँला भन्ने कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले जो हजुर जो हप्ता दिन पुग्यो अझै पनि अब बाँकी हप्ता दिन चाहिँ मलाई टाइम दिनुहोस् भन्ने कुरा गर्नुभएको छ।
आज हप्ता दिन पुग्यो
त्यो हप्ता दिनभित्रमा चाहिँ हाम्रो जो छिमेकी बहिनी अथवा हाम्रो चेली बहिनी भनौँ होइन, सकुशल के भन्छ अब हाम्रो अगाडि हाम्रो सामु चाहिँ यतिखेर हुनुहुन्न र त्यो हप्ता दिनभित्र जो हामीलाई चाहिँ एउटा राख्नु भएको छ आश्वासन, त्यो आश्वासनभित्र चाहिँ हाम्रो अगाडि सहभागिता गराउन सक्नुपर्छ वा सक्षम होस् भन्ने।
छैन, सक्नु भएन र तपाईँ आज धनकुटादेखि झर्नुभएको कि काठमाडौँदेखि आउनुभएको?
हजुर हजुर, म चाहिँ धनगढदेखि झरेको
ए, उहीँको लागि के रहेछ भनेर।
उहाँको लागि हो। हजुर, हामी चाहिँ अब उहाँहरू सम्बन्धित आमाहरू चाहिँ काठमाडौँ अब विभिन्न आफ्नो समस्या भनौँ अथवा के भनौँ होइन, त्यो हिसाबले उहाँहरू उता बस्नु भएको छ। अब यो हाम्रो यहाँ बहिनी चाहिँ शान्ति बहिनी चाहिँ विभिन्न केही कारण भयो होइन, त्यो अब त्यो त पछि हामीले थाहा पाउने नै छौँ होइन। अब हराउनु भएको छ वा अज्ञात हुनुभएको छ, त्यो भएको कारणले ल है हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्ने कुरो उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र हामी पनि एक दिन अगाडि झरेका थियौँ।
अब तपाईँलाई थाहा छ, अघिल्लो भिडियोमा चाहिँ तपाईँको ज्वाइँ अरब राईले मैले एक लाता र एक झापड मात्रै हाने त्यतिकैमा निस्किगयो भनेर अभिव्यक्ति उहाँले प्रस्तुत गरिसक्नुभयो होइन।
हजुर हजुर,
र तपाईँको ज्वाइँ अब एउटा सेवक भनौँ न, यो देशको सेवक, राष्ट्र सेवक, प्रहरी जवान हुनुहुँदछ। त्यसरी एक लाता र एक झापड हान्नु हुन्थ्यो कि हुँदैन थियो तपाईँको सवाल जवाबमा?
अब पहिलो कुरा त म यसरी जोडेँ, यो वर्तमान जो समस्या भयो त्योभन्दा अगाडिको चाहिँ समस्या हामीलाई पनि भयो भएन त्यो थाहा भएन होइन। अब वर्तमान समस्या चाहिँ हामीले पनि नदेखेको मात्र सम्बन्धित उहाँसँग बुझ्दाखेरि भयो भन्ने कुरा आयो।
त्यो पनि 11 बजे राति ठ्याक्कै
हजुर हजुर, त्यो कुरा थाहा भयो र त्यो भयो यथार्थै होला, त्यही भएर नै अब अहिले हामी हाम्रो बहिनी हामी बिचमा हुनुहुन्न होइन, अज्ञात हुनुहुन्छ, जसले गर्दा मेरो आफ्नो व्यक्तिगत धारणा राख्दाखेरि चाहिँ हिर्काउन चाहिँ हुँदैन थियो भन्ने नै हो।
हिर्काउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने? हुँदैन थियो भन्ने नै हो।
पहिलो कुरा अब राति 11 बजेको कुरा हो होइन। दोस्रो कुरा हिर्काएर समस्या समाधान हुने हो भने त ठुलोले सानोलाई जसुकैलाई पनि हिर्काउन सकिन्थ्यो वा हिर्काइन्थ्यो होला होइन। त्यसले गर्दा हिर्काएर समस्या समाधान नहुने भएकोले गर्दा हिर्काउन चाहिँ मिल्थेन भन्ने नै हो।
त्यो फेरि हिर्काएको समयमा उहाँको समयमा चाहिँ मान्छे थिएन,
त्यो कुरा चाहिँ अघि पनि मैले भने, अब हामीले अहिले बुझ्दाखेरि उहाँसँग बुझ्दाखेरि
छोरी मात्रै रहेछ।
कोही पनि थिएन।
कोही थिएन घरमा, छोरी मात्रै थियो भन्ने नै हामीले पनि बुझ्यौँ।
बुवा नमस्ते, तपाईँको छोरी शान्ति त रहेनछ यहाँनिर ज्वाइँकोमा।
नमस्ते, धन्यवाद। हजुर, अब मेरो छोरी शान्ति राई हो, उहाँको मम्मी हुनुहुन्छ, म बुवा। अब हामी काठमाडौँ बसेका छौँ यसो आफ्नो पेट पाल्नको लागि। तर मेरो छोरी के भयो कसो भयो, ज्वाइँसँग, ज्वाइँ मेरो अरब भन्छ, जस्ट अरब राई।
अरब राई, अरब भन्दा त हामी चाहिँ विदेश सम्झिन्छौँ फेरि।
अनि तर जस्तै मेरो छोरी जो माया लाग्छ त्यसै माया लाग्छ मेरो ज्वाइँ पनि। नातिनी छ, यसको नाम के भयो, क्रिस्टिना छ।
क्रिस्टिना।
अनि अब कुटपिट होला, कुटपिट भएकै हो। त्यो सुनेर हामीले धेरै मुटु दुखेर आएको होइन।
काठमाडौँदेखि रातारात नाइट चढेर आउनुभयो।
हजुर हजुर, नाइटमा बसेर आएको। अनि एक हप्ता भइसक्यो छोरी छैन, बेपत्ता बा जिउँदो छ कि मरेको छ कि सुरपट्टै छैन। र हामी त्यो खोजीमा आएको होइन।
अब तपाईँको छोरीले यो भिडियो हेर्ला शान्ति राईले होइन, अथवा नहेरे पनि कुनै कसैले शान्ति राई, हामी फोटो राखेको छौँ यो स्क्रिनमा हेर्नुहोस्, यो स्क्रिनको फोटो ठ्याक्कै तपाईँले देख्नुभयो भने उहाँको बाबा खोज्दै काठमाडौँ त्यति लामो दूरी तयार गरेर रातारात धरान आएको छ भनेर सुनाइदिनु है भनेर म पनि तपाईँलाई सन्देश दिन्छु।
हजुर हजुर
र आमाको छ, आमाको माया छ कि छैन हो, बाबाको माया छ कि छैन हो, बच्चाको माया छ कि छैन हो। शान्तिजी तपाईँले यो भिडियो पक्कै पनि नहेरे पनि जो कसैले पनि हेरे पनि हामीलाई फोन गरेर तुरुन्तै ए अरब राई ती जवान प्रहरीको श्रीमती यो ठाउँमा छ भन्नुहोस्, हामी तुरुन्तै त्यो ठाउँमा आएर उहाँलाई उद्धार पनि गर्नेछौँ। वास्तवमा भएको के हो त्यसको विस्तृत जानकारी चाहिँ उहीँ शान्ति राईसँगै हामी पाउनेछौँ। र अहिले तपाईँको छोरीले भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर, छोरी, हजुर हजुर, छोरी अहिले सुरपट्टै छैन कहाँ?
भिडियो हेर्दैछ होला तपाईँको छोरीले, एक्जाम्पललाई आउनुहुन्छ भन्नु चाहन्छ यो भिडियो हेरेर?
हजुर हजुर,
यो भिडियो हेर्नुहुन्छ भने शान्ति आउनु दोस्रो भए पनि सानो
ए यो भिडियो सामान्य शान्ति जिउँदो हुनुहुन्छ भने आउनु शान्ति, मेरो छोरी हो, माया लाग्छ।
हुनुहुन्छ भने
र एक हप्ता भइसक्यो सुरपट्टै छैन, मरेछ कि बा कहाँ छ कि सुरपट्टै छैन, के गर्नु अब?
ल ठिक छ, तपाईँको कुरा मैले सुनिसकेँ।
हजुर।
तपाईँको अब हामी अन्तिम अन्तिममा छौँ मम्मी, तपाईँको छोरी शान्तिको होइन ज्वाइँको घरमै तपाईँ ठ्याक्कै आइपुग्नु भएको छ अहिले काठमाडौँदेखि धरान 17।
हजुर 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 हजुर।
अब छोरीलाई ठ्याक्कै भन्नुपर्दा के भन्नुहुन्छ?
अब म भाइ बोल्छु है।
बोल्नु बोल्नु।
ज्वाइँलाई भनिसकेको छु कि मेरो छोरीको लास चाहियो कि सास चाहियो। एक हप्ता पुगिसक्यो, ल्याउनु सकेन र हामी मम्मी बाबा यहाँ उसको घरमै माइतीहरू आएको छु, सानी बडा मम्मी यहाँ आइपुगेको छु उसको घरमै।
ठुलो मम्मी कहाँ
होइन रहेछ भने अब सबैले यहाँ समाचार पनि छ, सुनिराखेको छ। मेरो छोरी हुनै पर्यो यहाँ, आज भोलि हुनु पर्यो मेरो छोरी।
सबै माइतीहरू पनि आउनु।
कि सास नै चाहियो कि लास नै चाहियो।
कहाँदेखि ल्याउँछ ज्वाइँले? ज्वाइँले कहाँदेखि ल्याउँछ? तपाईँको छोरी त निस्केर गएको रहेछ।
अब ल्याउनु पऱ्यो नि, उसले बाध्यता ल्याउनु पर्यो। उसले नै कुटपिट गरेर कहाँ मारी पठाए, कहाँ फेरि पठाएको छ त, अब अरूले होइन।
होइन, मार्नु त किन मार्थ्यो र आफ्नो श्रीमती?
अनि बाध्यतै हो मेरो ज्वाइँको, ज्वाइँले ल्याउनु मेरो छोरी
होइन, त्यही ज्वाइँले त फोन गरेर आज हामी आयौँ। अरब राईले चाहिँ मेरो श्रीमती हरायो, मेरो चाहिँ के अरे सासूहरू आएको छ, लु खोजिदिनु पर्यो, म प्रहरीमा सर्भिसमा नि छु र पनि मेरो फ्यामिलीलाई खोज्नु कुनै अप्ठ्यारो पर्दैन, आउनुहोस्, म खोज्दा खोज्दा थाकेँ भनेर उहाँले नै बोलाउनु भएको, अरब राईले नै बोलाएको।
भन्नु परिगयो नि। खोजेको छैन, त्यो कुरा मात्रै, उसको कुरा मात्रै खोजेको छैन।
अब हामी खोज्छौँ नि त, अब खोजिदिन्छौँ।
यहाँ हामी आएर मात्रै उसले यताउति तातिएर अनि भनेर ऊ तपाईँहरूले ल्याउनु भएको हो, बोलाएको हो।
हो र? होइन होला, अहिले आउनुभएको भर्खरै?
हामी हिजो आएको।
अनि
हामी हिजो राति आएको।
आउने बित्तिकै यहाँ छोरी नदेख्दाखेरिको मन कस्तो भयो तपाईँलाई?
छोरी नभएपछि कस्तो मुटु,
त्यही त, त्यत्रो टाढो काठमाडौँदेखि आएर यहाँ छोरी नहुँदाखेरि होइन पीडा त जसलाई नै हुन्छ नि। आमा
मेरो छोरीको जिन्दगी बर्बाद पार्यो।
ल त्यस्तो दुःख व्यक्त गर्नु हुँदैन।
अब किनकि उहाँ
आएपछि सबै कुराहरू तपाईँ
हुनुहुन्न भन्ने कुरा त तपाईँ हामीले सोध्ने कुरा यतिखेर हुँदै भएन होइन।
हजुर पक्कै छ नि, तपाईँ किन चिन्ता गर्नु?
अब पक्कै छ भन्ने कुरा सम्झिनु पर्ने अवस्थाहरू हुन्छन्। अब के भयो के गर्नुपर्ने भन्ने कुरा त आउनु भएपछि तपाईँ हामी बसेर छलफलको कुरा त छँदैछ नि।
त्यही त मेरो छोरी छैन कि छैन भने उहाँको चिन्ता रहेछ कि, एकदम चिन्ता भइरहन्छ।
अब एक हप्ता भयो अनि किन चिन्ता हुँदैन त? एक हप्ता पुगेपछि चिन्ता हुँदैन त? अब चिनो चपेटो छैन, नभए नि आमा म यहाँ छु, मम्मी बाबा तपाईँहरू चिन्ता नगर्नु भन्नुपर्छ नि त।
फोन गर्दाखेरि
ज्वाइँले नगरे नि हामीले गर्नुपर्छ नि त। उसले
ज्वाइँले के भन्यो, बिहा गरिसक्यो तिम्रो छोरी भन्यो।
ए
पाजी खाएको छ होला नि त।
अनि पाजी खाएको भन्यो। अनि उसको साथीले भने काठमाडौँ आएको छ भनेर मैले एकदम सत्य लाग्यो होइन, मेरो छोरी आउँछ भनेर।
काठमाडौँ आएको छ भनेर मामाले खोज्नु लाग्यो, सबै खोज्यो काठमाडौँभरि, खोइ भेट मामाले भेट्नु भेटाएन।
अनि उसको मामा पनि अनि बाइकदेखि पठायौँ, अनि भेटेन, खोज्यो भेटेन।
अनि
पछि त म त कस्तो भयो छैन।
त्यो भयो भयो
हे भगवान्,
होस् न त, जिउँदो छ भने भयो नि त।
अब यता सुन्नु न, अब पहिला गयो त भनेन होला नि ज्वाइँले,
किन नभन्नु भनेर त भन्छ त, हामी कुरा पारी पारी बोल्नु आउँदैन।
त्यस्तो चाहिँ पाप हो, आफ्नो आफ्नो पाप धर्म होइन।
5 घन्टामा मेरो छोरी हुनु पर्यो भने
मैले कसम होला, कसम खाएर भन्छु, मैले पहिला गए चाहिँ भनिनँ।
पहिला गयो त भन्नु भएन होला नि,
एक दिनमा ल्याउनु
मलाई मैले बुझ्दाखेरि चाहिँ होइन, अब मैले बुझिसकेँ। अनि सबैले सोद्धाखेरि चाहिँ यो दिदीहरूलाई सोद्धाखेरि चाहिँ म चाहिँ काठमाडौँ जान्छु, अब काठमाडौँतिरै अब काम गरेर पैसा कमाउँछु, त्यो कुरा चाहिँ गर्दै थियो भन्ने चाहिँ मैले भनेको हो।
न लास ल्याउँछ न सास ल्याउँछ। मैले भने ए सरलाई मेरो छोरी पठाउनु भएको काठमाडौँ, मैले पनि भने
काठमाडौँ जाने कुरा चाहिँ गर्दै थियो अरे भनेको मैले।
पहिला गयो चाहिँ भनेको होइन नि।
कहाँ म पहिला गयो भन्छु, कसम पनि भनेको छैन मैले।
त्यहाँदेखि कुरा कति हो त?
ए किन त्यसो त भन्नु हुँदैन, पहिला गयो त्यस्तो
त्यो त्यस्तो होइन, म पनि बुझ्छु नि त, किन त्यस्तो कुराहरू चाहिँ म गर्दै गर्दिनँ।
त्यो फोनमा सबै चेक गर्नु पाइन्छ नि, त्यो छ नि रेकर्डर सबै चेक गर्नु पाइन्छ।
हुन्छ
अब यस्तो यता सुन्नु न, उहाँहरूले त मारेरै फाल्यो भन्ने खालको आरोप लगाइराख्नु भएको छ क्या।
उहाँहरूले त मारेरै फाल्यो भन्ने शङ्का।
होइन, अब यसरी बोल्दैमा सबै कुरा हुने होइन। अब उहाँहरूले त्यत्तिकै अब मारेरै फालोस् भने पनि मलाई केही पनि फरक परेन। अब मान्छे चाहिँ निकाल्नु पऱ्यो होइन, निस्किन्छ, निस्किएपछि अब निस्किसकेपछि त ओहो मारेर हो कि जिउँदै छ त भन्न त पाएँ नि मैले पनि, मारेको हो कि मैले कसरी मार्छु त?
खडलमा हालेको
यहाँ आउनु न, अब यता आउनु न।
ल म किनकि म अफिसमा भएको मान्छेले मार्छ त यहाँ?
त्यो पनि हो, तपाईँ त अरू
म अफिसमा थिएँ, म छोरीले फोन गरेर पो त आएको, कहिले कुटेको, कहिले त्यसरी गरेको थिएँ, त्यो कुराहरू निस्किन्छ नि त।
होइन। लु ए हो,
मेरो छोरी उहाँ अब छोरी,
सेतो लाउने छोरी हो।
हजुर,
अब
त्यो छोरीलाई कहाँ छोडेको अरे?
छोरीलाई यहाँ माथि बहिनीकोमा
जाँदा जाँदै जहाँ त्यही दिनदेखि हराएको होइन?
त्यही दिनदेखि
सोध्नु त नानीलाई।
आउनु
ल यहाँ छोड्नु के हुन्न,
छोरी। अब मैले मम्मीलाई के गरेँ, यहाँदेखि आएर लाताले हाने नि मैले होइन, अनि एक झापड हिर्काएको होइन, त्यति त हो, नभए सोद्धा हुन्छ, त्यति नै भएको हो हाम्रो।
त्यति मात्रै कुटेको।
अनि त्यहाँदेखि चाहिँ अब
पहिला कुट्थेको कुट्दैन थियो बाबाले?
पहिला?
पहिले कहिले कुटेको थियो
नबोल्नु न तपाईँ, पहिला कुट्नुहुन्थ्यो कि हुनुहुन्न थियो?
अँ, पहिला त कुट्नुहुन्न थियो बेसी त।
अलिअलि चाहिँ कुट्थ्यो?
अँ,
ओ अलिअलि कुट्थ्यो त, तपाईँ कुट्नुहुँदो रहेछ होइन?
होइन, बच्चा हो, बच्चा त जे सिकायो त्यही उसले बोल्छ।
मम्मी
होइन
नानीलाई सोध्नु त, हिँड्दै गर्दा के भन्नुभयो मम्मीले?
एकछिन यहाँ उता यहाँ हो। अनि नि त्यहाँ बेलुका बुबा, ए बेलुका बुबा आएर कति झ्यापट हान्यो भन त?
एक झापा मात्रै हान्नुभयो।
लात्ताले हान्नुभयो?
अँ।
अनि रुयो मम्मी?
अँ, रुनुभयो।
त्यहाँदेखि के भन्यो, छोरी बस भन्यो कि अथवा के भन्यो?
त्यो भन्नु भएन।
केही भन्नु भएन। अरू बेला पनि कुट्थ्यो अलिअलि?
अरू बेला त कहिलेकाहीँ मात्रै कुट्नुहुन्थ्यो, अरू बेला कुट्नुहुन्न थियो।
कहिले कहिले कुट्नुहुन्थ्यो? ल हुन्छ, ल जाऊ छोरी छोड्यो।
मम्मीले कसकोमा छोड्नुभयो? नानी मम्मीले कसकोमा छोड्नुभयो?
उता मिङमाकोमा।
कहाँ जान्छु भन्नु?
के भनेर छोड्नुभयो?
म साथीकोमा लुगा लिन जान्छु, यहाँ बस्दै गरेर ढिलो भयो भने ऊ त्यही सुत।
कति बजेतिर हो बाबा?
हजुर, खोइ कति बजे थाहा छैन मलाई।
कति बजेतिर हो?
दिउँसो कि बिहान?
स्कुल लागेको थिएन त्यो दिन? लागेको थिएन।
तिमीसँगै गएको थियौ मम्मीसँगै?
ए दिउँसो कि बिहान अरे, राति कि बिहान?
कहाँबाट कहाँ छोड्नुभयो अरे तिमीलाई?
तिमी कहाँ छौ?
मैले त माथि मिङमाहरूकोमा।
त्यहाँदेखि आउनु भएन मम्मी?
बस्दै गएर छोरी भन्यौ, अरू केही भन्यो?
ढिलो भयो भने त्यही सुत भन्नुभयो।
कसरी?
ढिलो भयो भने त्यही सुत भन्नुभयो।
ए त्यसो भने त छोड्नुको लागि गएको रहेछ त्यसो भए। ल जाऊ छोरी, पर जाऊ। ल दर्शकबिन, तपाईँले के कस्तो लाग्छ होइन? छोरीले पनि सबै कुराहरू केही कुराहरू भनेपछि यता आउनु त तपाईँ। त्यसो भने त अलिअलि त कुट्नु हुँदैछ नि तपाईँ त,
होइन, घरमा त अब परिवार भइसकेपछि कहिले झगडा त हुन्छ नि, त्यस्तो कुराहरू त हुन्छ, तर यसरी चाहिँ मैले पिटेको थिएन।
त्यो अहिलेको खालको चाहिँ कुट्नु भएको छैन।
जस्ट हिजो अस्ति हजुर म यस्तो त गरेको थिइनँ मैले। अब परिवार हो, फ्यामिली हो, झगडा त हुन्छ नि, झगडामा कहिलेकाहीँ के के हुन्छ, तर यस्तो चाहिँ गरेको थिइनँ। यसपालि चाहिँ फर्स्ट टाइममा यो खालको
अस्ति प्रहरीको होलिया दिँदाखेरि तपाईँले कुटेर भागो कि अथवा कसरी भागो भनेर सोधेन?
छैन त्यस्तो। अब मैले हुलिया मात्रै दिएको नि त त्यस्तो कुराहरू त घर अब थाहै छैन, थाहै नभएपछि चाहिँ मैले अब
त्यही त, अब यस्तो अप्रिय घटनाहरू थुप्रै घटेको छ होइन, त्यो हिसाबले चाहिँ अब अप्रिय घटना घट्नु पुग्यो भने त फेरि तपाईँलाई पनि गाह्रो साह्रो होला
मलाई गाह्रो हुन्छ।
होइन? के हो के हो नि, अब मान्छेको जिन्दगीमा कुन खालको के लाग्छ।
म त्यो चाहिँ अब हजुर म चाहिँ हिजो अस्तिको चाहिँ मेरै गल्ती हो, मेरै गल्तीले गर्दा त्यस्तो भएको। तर घरै छोडेर जानु चाहिँ हुन्थेन शान्तिले पनि, कि त फोन गर्नु पर्थ्यो होइन। फ्यामिली अब माइती हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ, उहाँहरूलाई न होइन घरै छोडेर गए पनि अब फोन गरिदिएको भए त हुन्थ्यो नि कसैलाई होइन। अब मलाई त होइन, मलाई नगरे पनि मसँग रिस उठेर गएको मान्छे मलाई त नगरे पनि अब मम्मीहरूको नम्बर हुन्थ्यो होला होइन। अब फोन नभए पनि दिमागमा त हुन्छ नि त, त्यो 10वटा नम्बर त सेभ गर्न सकिन्छ होला, त्यो मम्मीहरूलाई कल गरिदिएको भए नि हुन्थ्यो।
त्यो त हुन्थ्यो, त्यो त शान्तिको नै गल्ती हो त्यो त।
अब अहिले चाहिँ अब जसरी भए नि निस्किनु पऱ्यो, आउनु पऱ्यो।
तपाईँलाई यी बच्चाको भनाइमा के कस्तो लाग्यो तपाईँको मनमा? यता क्यामेरा हेरेर भन्नु त।
खोइ बच्चाको त त्यही हो नि, अब जे सिकायो त्यही हो मलाई लाग्छ।
बुबाले सिकाए जस्तो लाग्छ तपाईँलाई?
अब सिकाएर त त्यही भन्छ होला नि, पिट्नु हुन्थेन, पिटेन, अलिअलि मात्रै पिटेको भन्नुहुन्छ नि त बच्चाले।
त्यति धेरै पाप पनि नबोलेर छोरी आज गाउँ गएर आज मात्रै आउँदैछ छोरी बिहान,
होइन,
ठिक छ, पिटे पनि जेसुकै गरे पनि उहाँको श्रीमती हो कि, तर हराएको विषयमा चाहिँ तपाईँको
मैले सिकाउँछु त त्यस्तो कुराहरू।
त्यही त।
के भनाइ छ? नानीले जुन भनेको छ नि,
अब उसको श्रीमती भनेर पिट्नु भनेर उसले मन पऱ्यो पिट्नु पाउँदैन, मार्नु पाउँदैन नि त, त्यही हो।
मारेको त छैन, मारेको त होइन रहेछ नि त, नानीलाई छोडेर हिँडेको रहेछ
बा मारेको छ बा के गरेछ अब के थाहा त, अब देखेको छैन। अब बाध्यता भएपछि छोड्नु पर्यो नि।
अनि मारेको भन्नुहुन्छ त अनि।
त्यही त, अब मारे बा मारेछ बा आत्महत्या अब आफै गर्यो, के गर्यो के गर्यो नि, अब आँखाले देखिएन त, त्यही हो मेरो भनाइ।
ल ठिकै छ, ल ल छोरी पनि जाऊ त। माइती अब एउटा भिडियो बनाऊ, तिनवटा।
माइतीहरू नि आउनु न, बोल्नु न।